यूहन्नाको सुसमाचार 16 अध्यायको 32 र 33 पदलाई पढेर हामी सुरु गर्नेछौँ। हेर, समय आइरहेछ, वास्तवमा आइसकेको छ, जब तिमीहरू छरपष्ट भई आफ्नै ठाउँमा जानेछौ र मलाई एक्लै छोड्नेछौ। तापनि म एक्लो छैन, किनभने पिता मसँग हुनुहुन्छ। मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभु येशू भौतिक रूपमा जब शरीरमा संसारमा हुनुहुन्थ्यो र उहाँले सेवकाई गर्दै हुनुहुन्थ्यो, उहाँको जीवनमा मानिसबाट रिजेक्सन भोग्नु चाहिँ सामान्य कुरो थियो। उहाँले यति धेरै मानिसबाट विरोधलाई सहनु पर्यो, तिरस्कारलाई भोग्नु पर्यो, अनि परमेश्वरको इच्छामा उभ्दाखेरि उहाँ एक्लो बन्नु पर्यो। अनि यो खण्डमा आइपुग्दाखेरि पनि प्रभु येशूले भन्दै हुनुहुन्छ, अब छिट्टै नै बेला आउँदैछ, तिमीहरू छरपष्ट हुन्छौ, तिमीहरू सबले मलाई छोडेर जान्छौ अनि म एक्लै छोडिनेछु। अनि 33 पदमा प्रभु येशूले यसरी भन्नुभयो, तिमीहरूलाई पनि संसारमा दुःख चाहिँ हुन्छ नै, तर ढाडस गर, मैले संसारलाई जितेको छु। यसर्थ प्रभु येशूको निम्ति जब तपाईँ जिउनुहुन्छ, उहाँको सत्यतालाई विश्वास गर्नुहुन्छ, सतावट चाहिँ उम्किनु नसक्ने कुरा हो, आउँछै आउँछ। प्रभु येशूलाई जब तपाईँले विश्वास गर्नुहुन्छ, उहाँको सत्यतालाई जब तपाईँले जिउन सुरु गर्नुहुन्छ, त्यति बेला कोही कोही बेला यस्तो बेला पनि आउँछ जति बेला तपाईँ एक्लो बन्नुहुन्छ, तपाईँ कष्टको बीचबाट भएर जान पर्छ। यसर्थ आजको दिन तपाईँले विश्वास गरेको कुराको खातिर कसैले तपाईँलाई आलोचना गर्दैछ भने यो छक्कै पर्ने कुरा होइन। तपाईँले विश्वास गरेको कुरालाई जिउँदै गर्दाखेरि तपाईँ भिडमा एक्लै बन्नु पर्दैछ भने पनि प्रभु येशूलाई पनि भएकै हो यो। येशू प्रभुले भन्नुभयो, म एक्लै छोडिनेछु। अनि उहाँले यो पनि भन्नुभयो, तिमीहरूलाई पनि संसारमा दुःख हुन्छ, कष्ट हुन्छ, तर ढाडस गरेर मैले संसारलाई जितेको छु। प्रभु येशूलाई विश्वास गरेर उहाँको पछाडि जब चेला भएर हिँड्छौँ नि, येशूको चेला हुनुको पहिलो क्वालिफिकेसन नै क्रुस बोक्नु हो। यसर्थ आज कोही क्रुस बोक्नुदेखि डराउँछ, दुःख भोग्नुदेखि डराउँछ, भनाइ खानुदेखि डराउँछ, तिरस्कृत हुनुदेखि डराउँछ भनेदेखि हामीले येशूको चेला हुनु भन्ने कुरालाई चाहिँ आधा मात्र बुझेका छौँ। तर पवित्र आत्माले यी दिनमा मण्डलीमा नि कष्टको बीचमा स्थिर बस्नु भन्ने प्रकाशलाई ल्याउँदै हुनुहुन्छ। धेरैचोटि सतावट किन आउँछ भन्दाखेरि मानिसहरूको तपाईँसितको असहमतिले गर्दा, तपाईँले जुन कुरालाई विश्वास गरेर जिउँदै हुनुहुन्छ उनीहरू त्यससित सहमत हुँदैनन्, अनि उनीहरू असहमत भएको कारणले गर्दा उनीहरू तपाईँलाई दुश्मन सोच्नु सुरु गर्दछ। अनि कोही कोही बेला यो असहमत भएर दुश्मन जस्तो तपाईँलाई व्यवहार गर्ने व्यक्तिहरू बाहिरको मान्छेहरू हुँदैन। कोही बेला सँगसँगै विश्वास गर्ने मानिसहरूले पनि विरोध जनाउँदै गरेको हुन्छ। यूहन्नाको सुसमाचार 5 अध्यायको 51 र 52 अनि त्यसपछि 61 र 66 पदलाई हेर्नुभयो भने यसरी लेखेको भेटाउनुहुन्छ, स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ। कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ, र जुन रोटी म संसारको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो। तब यहुदीहरू आएर आपसमा बहस गर्न लागे, यस मानिसले कसरी हामीलाई आफ्नो देह खान दिन सक्छ? तर उहाँका चेलाहरू यस विषयमा गनगनाउँदैछन् भनी जानेर येशूले तिनीहरूलाई भन्नुभयो, के यी कुरा तिमीहरूको निम्ति ठोकरको कारण भइरहेछ? यसपछि उहाँका चेलाहरूमध्ये धेरैजना पछि हटे र उहाँसँग हिँड्न छोडे। यहाँनिर प्रभु येशूले अगाडि कहिले नबताएको प्रकाशलाई बताउन सुरु गर्दै हुनुहुन्छ। उहाँले भन्दै हुनुहुन्छ, स्वर्गबाट ओर्लेर आएको जिउँदो रोटी म नै हुँ, जसले मलाई खान्छ ऊ सधैँभरि जिउँछ। अनि जुन रोटी म संसारको लागि दिँदैछु त्यो रोटी चाहिँ मेरो देह हो। जब पनि प्रभु येशूले यस सत्यतालाई प्रचार गर्न सुरु गर्नुभयो, आज हामीलाई अचम्म नलाग्ला, तर त्यति बेलाको जमानामा नि परमेश्वरलाई विश्वास गर्ने मानिसहरूले नै सुन्दाखेरि चाहिँ के सोच्यो भनेदेखि प्रभु येशूले क्यानिबलिजमको कुरा गर्दै हुनुहुन्छ, मान्छेको मासु खाने कुरा गर्दै हुनुहुन्छ। कतिवटा जातिहरूमा हुन्छ नि, ईश्वरलाई खुसी तुल्याउनका लागि चाहिँ मान्छेको रगत खानुपर्ने, मान्छेको मासु खानुपर्ने। अनि प्रभु येशूले जसै उहाँको देह मानिसले खाएन भने जीवन हुँदैन भने जब कुरा गर्नुभयो, धेरैजनाले चाहिँ के सोच्यो भनेदेखि प्रभु येशू चाहिँ बाइबलको शिक्षादेखि कहाँ जाँदै हुनुहुन्छ? बाहिर जाँदै हुनुहुन्छ। अनि त्यति बेला मानिसहरूले बहस गर्न लागे, यो मान्छेले कसरी चाहिँ आफ्नो शरीर हामीलाई खान दिन सक्छ? अनि चेलाहरूधरि पनि गनगन गर्न लागे। अनि धेरैजना चाहिँ प्रभु येशूको पछाडि राम्रै हिँड्दै गरेको मान्छे येशू प्रभुलाई त्यागे अनि उहाँको पछि हिँड्न छोडे। तर यो सबै कुरा आउनुको एउटै मात्र कारण के थियो भनेदेखि नि, प्रभु येशूले नि वचनभित्र कहिले मान्छेले नदेखेको प्रकाशलाई रिलिज गर्दै हुनुहुन्थ्यो। यसो त जब पनि परमेश्वरको सत्यताको प्रकाश आउँदछ, प्रकाशले सतावट उत्पन्न गर्दछ। परमेश्वरको सत्यता जब पनि मानिसको बीचमा खुल्दछ, ईश्वरबाट आएको सत्यतालाई तपाईँले देख्नुहुन्छ, तपाईँले त्यसलाई समात्ने कोसिस गर्नुहुन्छ। तर कति मानिसहरू हुन्छन् जसले त्यो सत्यतालाई देख्दैनन् र समात्न इच्छा गर्दैनन्। अनि कैयौँचोटि तपाईँको विरुद्धमा उठ्ने, तपाईँलाई त्यागेर जाने मानिसहरू पनि त्यही नै मानिसहरू नै हुन्छ। तर मिठो कुरो चाहिँ के छ भनेदेखि नि, परमेश्वरले हरेक युगमा आफ्नो सत्यतालाई प्रकट गर्न कहिले पनि छोड्नु भएन। अन्ध्यारो युगमा जति बेला बाइबल दबाइएको थियो, चर्च त मान्छे जान्थे, तर धर्म कर्मले धर्मी ठहरिनुहुन्छ भन्ने समयमा त्यति बेला मार्टिन लुथर भन्ने मान्छेले 16औं शताब्दीमा चाहिँ एउटा प्रकाश पाए। उसले एक दिन बाइबल पढ्दै गर्दाखेरि देखेको छ मानिस विश्वासद्वारा धर्मी ठहरिन्छ। ऊ छक्कै परेको छ। अहिलेसम्म चर्चमा सिकाएको कुरा त मान्छे त दान दिँदाखेरि धर्मी ठहरिन्छ, प्रार्थना गर्दाखेरि धर्मी ठहरिन्छ भनेको छ, तर यहाँ त यीशुलाई विश्वास गर्दाखेरि धर्मी ठहरिन्छ भनेको जब उसले देखे, उसले मण्डलीमा गएर जसो यो कुरा प्रचार गर्न सुरु गर्यो, उसलाई चर्चबाट निकालिएको छ। अनि त्यस सत्यतालाई उसले प्रचार गर्दै जाँदा कतिले विश्वास गर्दै गए, कतिले विरोध गर्दै गए। अनि यो सत्यतालाई जब उनीहरूले प्रचार गर्दै लगे, विरोध भएको छ, कुटेर मारिएको छ कतिजना मानिसहरूलाई। जन हस भन्ने मान्छेले के प्रकाश पाएको छ भने परमेश्वरको वचनले चाहिँ मान्छेको जीवन परिवर्तन गर्छ, वचन चाहिँ मान्छेले बुझ्ने भाषामा चाहिँ ल्याउनु जरुरी छ भन्दाखेरि त्यति बेलाको समयमा धर्मको अगुवाहरूले चाहिँ के गरे भनेदेखि नि, वचन चाहिँ साधारण मान्छेको भाषामा जानु हुँदैन, किनकि जुन भाषामा परमेश्वरको वचन अहिले छ त्यति बेलाको समयमा ग्रिकमा र ल्याटिनमा थियो, जो सबैले पढ्न सक्थेन, यो पवित्र भाषा हो। त यो वचनलाई सबले बुझ्ने सडकको भाषामा अनुवाद गर्दाखेरि चाहिँ अपवित्र हुन्छ भनेर जब यो सत्यतालाई विरोध गरिए, त्यति बेला ठुलो समस्या खडा भएको थियो। अनि तपाईँलाई थाहा छ, जन हस भन्ने मान्छेलाई जिउँदै जलाएर मारियो। यसो त आजको दिन मण्डली जहाँसम्म आइपुगेको छ नि, प्रकाशलाई देख्दाखेरि त्यस प्रकाशलाई समात्ने आँट गर्दाखेरि आइपुगेको छ। परमेश्वरको सत्यतालाई पाउँदाखेरि त्यस सत्यमा जिउने आँट गर्दाखेरि आइपुगेको छ। विरोध त भएकै हो, आलोचना पनि भएकै हो। धेरै जसो आलोचना प्रभु येशूलाई विश्वास नगर्ने मानिसहरूबाट भए, अनि कतिपय आलोचना विश्वास गर्ने मानिसहरूको बिचबाट नै भए। प्रभु येशूले यति बेला यहाँ विरोध गर्ने मानिसहरू चाहिँ चेलाहरू नै थिए। प्रभु येशूलाई विरोध गर्ने मानिसहरू फरिसीहरू थिए भनेर भन्नुहुन्छ भने ती फरिसीहरू पनि वास्तवमा यही परमेश्वरलाई मान्ने मान्छेहरू हो, खतना भएको मान्छेहरू हो, करारमा उभिएको मानिसहरू हो। तर सत्यतामा जब पनि तपाईँ उभ्नुहुन्छ नि, एक्लो बन्नु चाहिँ अचम्मको कुरा होइन, विरोधलाई भोग्नु पनि अचम्मको कुरो होइन। यसर्थ सर्वशक्तिशाली कुरा प्रभु येशूले भन्नुभयो, बेला आउँदैछ तिमीहरू सबै मलाई छोडेर जान्छौ, म एक्लै हुनेछु। अनि संसारमा तिमीहरूलाई पनि कष्ट त हुन्छ नै, तर ढाडस गर, मैले संसारलाई जितेको छु। कतिपय सतावट नै सत्यतामा उभ्दाखेरि आउँछ। कतिपय सतावट र विरोध चाहिँ किन आउँछ भनेदेखि तपाईँले परमेश्वरको सत्यतामा जिउँदै गर्दाखेरि तपाईँले धेरै मान्छेलाई अनकम्फर्टेबल बनाउनुहुन्छ, असजिलो बनाउनुहुन्छ। पहिलो पत्रुस 4:4, तिमीहरू तिनीहरूसँग भ्रष्टताको बाटोमा नहिँडेको देखेर तिनीहरू छक्क पर्छन् र तिमीहरूको बतखुवाई गर्छन्। मानिसहरू भ्रष्टताको बाटोमा हिँडिराखेको छ, त्यो बिचमा तपाईँले इमान्दार जीवन बिताउँछु भन्दै गर्दाखेरि नि तपाईँको इमान्दारीपनले उनीहरूलाई असजिलो पार्छ। तपाईँ अफिसमा काम गर्ने मान्छे हुनुहुन्छ भने म घुस खाँदिनँ भन्दै गरेको हुन्छ, तर अब तपाईँको टेबलबाट त्यो फाइल छिरेर अर्कोको टेबलमा जानुपर्छ। तपाईँले खायो भने मात्र के हुन्छ, त्यो फाइल फेरि अर्कोले खाने ठाउँमा पुग्छ। अनि तपाईँले नै त्यहाँ घुस खाँदिनँ भनेर रोकिदिँदै गर्दाखेरि उनीहरूलाई असजिलो पर्दै गरेको हुन्छ। तपाईँले नै म गलत कुरा गर्दिनँ भन्दाखेरि जुन मानिस त्यसमा जिउँछ उनीहरूलाई यसले के बनाउँदै गरेको हुन्छ, असजिलो बनाउँदै गरेको हुन्छ। यसो त परमेश्वरको वचनले साह्रो शक्तिशाली रूपमा के भन्छ भने भक्तिको जीवन बिताउने मान्छे खेदोमा त पर्छ नै। यसर्थ तपाईँहरू आजको दिन परिवारभित्र यो द्वन्द्वलाई सामना गर्दै हुनुहुन्छ भने, समाजभित्र द्वन्द्वलाई सामना गर्दै हुनुहुन्छ भनेदेखि छक्कै नपर्नुहोस्, किनकि परमेश्वरको सत्यताको चाहिँ एउटा चुकाउनु पर्ने मूल्य हुँदछ। तपाईँले दानियलको किताबमा हेर्नुभयो भनेदेखि नि 6 अध्यायको 3 र 4 पदमा यसरी लेखेको भेटाउनुहुन्छ। अब दानियलले असाधारण गुणहरूद्वारा आफैलाई ती अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूको बीचमा यस्तो फरक देखाए कि राजाले तिनलाई सम्पूर्ण राज्यको शासक नियुक्त गर्ने योजना गरे। तब अध्यक्षहरू र प्रान्तका बडा हाकिमहरूले दानियलको विरुद्ध अभियोग लगाउनको निम्ति सरकारी काम कारवाहीहरूमा तिनको दोष खोज्न लागे, तर त्यसो गर्न उनीहरू असमर्थ भए। उनीहरूले तिनमा कुनै पनि भ्रष्टाचार भेटाउन सकेनन्, किनभने तिनी विश्वासयोग्य थिए र तिनी न त भ्रष्ट थिए न त लापरवाही नै थिए। अब दानियलको जीवनमा सतावट किन आउँदैछ? दुई तीनवटा कारणले गर्दा आउँदैछ। पहिलो कारण चाहिँ के छ? तिनले भ्रष्टाचारमा हात कहिले पनि लगाएन। दोस्रो कुरो के छ भने तिनको हातमा सुम्पिएको काममा तिनले कहिले पनि लापरवाही गरेन। अनि तिनले भ्रष्टाचार रहितको जीवन बिताउँदा अनि विश्वासयोग्य जीवन बिताउँदाखेरि कसलाई चाहिँ गाह्रो पर्दैछ? जुन मान्छेले भ्रष्टाचारी जीवन बिताउँदैछ उनीहरूलाई गाह्रो पर्दैछ। जुन मान्छेले लापरवाहीमा जीवन बिताउँदैछ उनीहरूलाई गाह्रो पर्दैछ। यसर्थ कैयौँचोटि नि तपाईँको काम गर्ने ठाउँमा, तपाईँको परिवारभित्र, तपाईँको समाजमा येशूको तरिका अनुसार जिउँछु भन्दै गर्दा नि तपाईँले जिएको पवित्र जीवनले चाहिँ धेरै मान्छेलाई असजिलो पार्दै गरेको हुँदछ। अनि साथमा आगोमा घिउ थप्ने काम चाहिँ केले गर्यो? दानियलको प्रमोसन भएछ। यहाँनिर प्रमोसन भएर चाहिँ प्रान्तका बडा हाकिमहरू भन्दा पनि ठुलो भएछ। उसको उन्नतिले चाहिँ धेरै मान्छेलाई के गरेको छ? असजिलोमा पारेको छ। आरिस, कयौँचोटि आरिसले के गर्दछ? सतावट उत्पन्न गर्दछ। जेलेसी भनेको, आरिस भनेको चाहिँ के हो भनेदेखि नि मान्छेले तपाईँलाई रिकग्नाइज गर्दैछ, तिमी जुन ठाउँमा पुग्यौ खासमा त्यो चाहिँ म पुग्नु पर्ने हो, म पुग्न सकिनँ। अनि कैयौँचोटि तपाईँको सफलता, तपाईँको उन्नति, तपाईँको प्रमोसन परमेश्वर तपाईँलाई जुन तरिकाले चलाउँदै हुनुहुन्छ त्यो चलाउनु पनि कैयौँचोटि सतावटको कारण हुँदछ। यसकारण आजको दिन तपाईँ सतावटको बिचबाट भएर जाँदै हुनुहुन्छ भने प्रभुलाई धन्यवाद भन्नुहोस्। तपाईँले मलाई सबैको अगाडि के गर्नुभएको छ? उचाल्नु भएको छ। दानियलको जीवनमा नि सतावट सुरु भएको छ। त्यो सतावट यस्तो लिमिटसम्म बढेर गएको छ, दानियल आफूले पत्याएको कुरा र आफूले स्ट्यान्ड गरेको सिद्धान्तको लागि चाहिँ मारिनु परेको छ, सिंहको खोरमा हालिएको छ। तर दानियलले के पाएको छ? विजय पाएको छ। कसैले मलाई एउटा थिएटर हेराउनु लगे, थिएटर सो। त्यो थिएटरमा चाहिँ वर्षमा एकपल्ट चाहिँ थिम चेन्ज हुँदा रहेछ। यो सालको थिम चाहिँ बुक अफ ड्यानियल रहेछ। मैले जिन्दगीमा त्यस्तो लेभलको थिएटर सो चाहिँ कहिले पनि हेरेको थिइनँ। त्यो सो हेर्दै जाँदा त तपाईँ के भित्र पस्नुहुन्छ? कथाभित्रै स्वाट्टै पस्नुहुन्छ। अनि सद्रक मेशक अबेदनगो आगोको भट्टीमा हालिएको घटना, दानियल सिंहको खोरमा पसेको घटना, यस्तो मलाई त त्यो बाइबल पढ्दै गएको कुरा त नि त्यहाँ हेर्दै जाँदा त जिउँदो हुँदै आएको, यस्तो मजाको थिएटर सो, छेउबाटै घोडाहरू हिँड्दै गुडु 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 हिँड्नु थाल्छ, सिपाहीहरू कुद्नु थाल्छ, त्यो दारा राजाको मूर्तिहरू त टाउको माथिबाट यसरी जान्छ त्यति बेला। अनि त्यति बेला तपाईँ त्यो सोभित्र स्वाट्टै पस्नुहुन्छ। तर त्यहाँनिर चाहिँ मैले दानियलको किताबलाई नि एउटा अर्को दृष्टिकोणले हेर्न सुरु गरेँ है त। तर मजाको कुरा चाहिँ के छ भनेदेखि ऊ त्यो सतावट र विरोधबाट भएर किन चाहिँ जानु पर्यो भनेदेखि नि उसले परमेश्वरको तरिकाले जिउने फैसला गरेको छ, परमेश्वरको सत्यतामा उभ्ने उसले फैसला गरेको छ। यसर्थ परमेश्वरको सत्यतामा जब तपाईँ उभ्नुहुन्छ कैयौँचोटि तपाईँ एक्लो बन्नुहुन्छ। तर एउटा कुरा याद राख्नुहोस्, परमेश्वरको सत्यतामा उभ्ने कुरा चाहिँ कर्पोरेट होइन, समूहमा गर्ने कुरा होइन, एक्लै गर्ने कुरा हो। जुन मानिसले नि भिडमा बस्दाखेरि चाहिँ यीशुको निम्ति जिउन सक्छ, तर एक्लै पर्दाखेरि चाहिँ उसले आँट गर्दैन भनेदेखि ऊ अपरिपक्व मान्छे हो। किनकि परमेश्वरको निम्ति जिउनु भन्ने कुरा चाहिँ एक्लैबाट नै सुरु हुन्छ। यसो त परमेश्वरको सत्यतालाई जति हामी नजिकबाट बुझ्दै जान्छौँ, हामी भिडमा होइन, ग्रुपमा होइन, एक्लै भए पनि हामी त्यसको निम्ति उभ्ने हामी के गर्छ, साहस गर्छौँ। प्रभु येशूले भन्नुभयो, तिमीहरू मलाई छोडेर जान्छौ र अब केही समयमा म के हुन्छु, एक्लै हुन्छु। गेतसमनीको बगैँचाको कुरा गर्दै हुनुहुन्छ। परमेश्वरको इच्छामा जिउँदाखेरि नि उहाँ त्यो एक्लोपनाबाट भएर जानु परेको छ। प्रश्न चाहिँ यो आउँछ, आजको दिन मण्डली बन्द भयो भने के तपाईँ एक्लै खडा रहन सक्नुहुन्छ? आजको दिन चर्च आउनु नपाउने खालको परिस्थिति चाहिँ उत्पन्न भयो भनेदेखि यो भिडमा बस्दाखेरि तपाईँ जसरी पनि सही जीवन बिताउन सक्नुहुन्छ। तर जब तपाईँ एक्लो पर्नुहुन्छ सत्यताको खातिर, के त्यति बेला पनि तपाईँ ख्रिस्टको लागि जिउन सक्नुहुन्छ कि सक्नुहुन्न? टेस्ट चाहिँ यो हो। किनकि सत्यमा जिउनु भन्ने कुरा चाहिँ एक्लै नै हुँदछ। अनि मण्डली भनेको चाहिँ के हो तपाईँलाई थाहा छ? म एक्लै भए पनि ख्रिस्टको सत्यतामा जिउँछु भन्ने मान्छेले नि त्यस्तै सोचले जब अर्को मान्छेलाई भेट्छ, त्यस्तै सोचले अर्को मान्छेलाई भेट्छ, त्यस्तो लाइक माइन्डेड मान्छे जब एक साथमा भेला हुँदछ नि, त्यति बेला चाहिँ मण्डली निर्माण हुँदछ। यसो त जो एक्लैमा ख्रिस्टको लागि जिउनु सक्दैन, चर्चभित्र आएर पनि भिडमा बस्दाखेरि मात्र उसले प्रभुको निम्ति जिउनु सक्छ, तर एक्लैमा जाँदाखेरि ऊ ढलिहाल्दछ। यसर्थ मण्डली भनेको चाहिँ विरोधको डरले एकजुट भएर बस्ने झुन्ड होइन। मण्डली चाहिँ ख्रिस्ट येशूको निम्ति नि एक्लै भए पनि जिउन राजी हुने मानिसहरू एकअर्कासित जोडिनु हो र येशूको निम्ति जिउन सुरु गर्नु। यसो त आजको दिन तपाईँ सतावटको बिचबाट भएर जब जानुहुन्छ, हामीले यो सत्यतालाई चाहिँ आफैलाई सम्झना गराउनु पर्यो कि सत्यतामा उभ्ने मान्छेको लागि कष्ट चाहिँ के हो भन्नुहोस् त, आउने कुरा नै हो। आओस् भनेको होइन है, तपाईँको लागि प्रार्थना पनि गर्दै होइन प्रभुले तपाईँलाई खोजी खोजी सतावट दियोस् भन्ने, तर आउँछ भने पनि तपाईँ र म यसको लागि तयारी हुनु चाहिँ जरुरी छ। पहिलो पत्रुस 4:12-16 पदलाई हेर्नुहोस् न। प्रिय हो, तिमीहरूलाई पारख गर्ने अग्निमय परीक्षा तिमीहरूमाथि आइपर्दा अनौठो कुरा भयो जस्तो तिमीहरू छक्क नपर, तर ख्रिस्टको कष्टमा सहभागी हुँदा रमाओ, ताकि उहाँको महिमा प्रकट हुँदा तिमीहरू पनि आनन्दित र हर्षित हुन सक। यदि ख्रिस्टको नाममा तिमीहरू निन्दित भयौ भने तिमीहरू धन्यका हौ, किनभने महिमाका र परमेश्वरको आत्मा तिमीहरूमाथि रहनु हुन्छ। तर तिमीहरूमध्ये कसैले पनि हत्यारा वा चोर वा खराबी गर्ने वा अर्काको काम कुरामा हात हाल्ने चाहिँ दुःख नभोग। तर कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने त उसले लाज नमानोस्, तर त्यही नाउँमा उसले परमेश्वरलाई महिमा देओस्। 12 पद सर मजाको छ। परिस्थिति चाहिँ नि आगो जस्तो आउँछ, तर त्यति बेला बाइबलले हामीलाई सिकाएको कुरा चाहिँ छक्कै नपर। 13 पदमा के भनेको छ? कष्टभोगमा सहभागी हुँदा रमाओ। जब मान्छेले तपाईँलाई विरोध गर्छ, जब तपाईँ सन्तानबाट बहिष्कृत बन्नुहुन्छ, जब तपाईँ अंशबण्डाबाट काटिनुहुन्छ, जब तपाईँ सत्यतामा उभ्दाखेरि एक्लो बन्नुपर्ने परिस्थिति आउँछ, बाइबलले के भन्छ? छक्कै नपर अनि के गर? रमाओ।
अर्को चाहिँ के भनेको छ भने 14 पदमा तिमीहरू धन्य कहाऊ। यहाँ जुन धन्य भन्ने शब्द प्रयोग गरेको छ अङ्ग्रेजी बाइबलले ब्लेसेड भनेको छ। म आशिषित मान्छे। सत्यता छ र त मान्छेले के गर्दैछ? विरोध गर्दैछ। म ख्रिस्टको लागि उभ्दैछु अनि यो आशिषको कारणले गर्दा यो भइराखेको छ। म आशिषित मान्छे। 14 पदमा साह्रो मजाको छ, तिमीहरू आशिषित हौ। 16 पदमा कसैले क्रिस्चियन भएको कारण दुःख भोग्दछ भने उसले लाज नमानो। दुई तिनवटा तपाईँले इन्स्ट्रक्सनहरू देख्नुहुन्छ। पहिलो इन्स्ट्रक्सन छक्कै नपर, दोस्रो इन्स्ट्रक्सन रमाऊ, तेस्रो इन्स्ट्रक्सन तिम्रो आशिषित बना आफैलाई, अनि चौथो चाहिँ के छ? लाज नमान। के तपाईँ कलेजको बिचमा उभिएर म ईश्वरलाई विश्वास गर्छु भन्नु लजाउनुहुन्छ? अफिसमा काम गर्ने साथीहरूको बिचमा उभिएर म यीशुको तरिकाले जिउँछु भन्नु आँट गर्नुहुन्छ? के तपाईँ परमेश्वरलाई विश्वास गर्ने मानिसहरूको बिचमा उभिएर पनि यीशुले प्रचार गरेको सत्यतालाई म जिउँछु भन्नु आँट गर्नुहुन्छ? बाइबलले चाहिँ साह्रो मजाले के भन्छ? तिमीहरू रमाओ। दोस्रो भागमा म तपाईँलाई अब लैजान लागेको छु। दोस्रो भाग चाहिँ के छ भनेदेखि, त्यसो भएदेखि जब यस्तो परिस्थितिबाट भएर जान्छौँ के चाहिँ गर्नु त भनेर तपाईँ भन्नुहुन्छ भनेदेखि नि यूहन्ना 16:32 पदलाई नै हेर्नुहोस्। हेर, समय आइरहेछ, वास्तवमा आइसकेको छ, जब तिमीहरू छरपष्ट भई आफ्नै ठाउँमा जानेछौ र मलाई एक्लै छोड्नेछौ, तापनि म एक्लो छुइनँ, किनभने पिता मसँग हुनुहुन्छ। जो पनि तपाईँ विरोधको बीचबाट, सतावटको बीचबाट, कष्ट भोग्ने परिस्थितिको बीचबाट छिरेर जानुहुन्छ, आफैलाई प्रभु येशूले के भनेर सम्झना गराउँदै हुनुहुन्छ? म एक्लो छुइनँ, किनभने पिता मसँग हुनुहुन्छ। त्यो कष्टको बीचबाट भएर जाँदै गर्दाखेरि तपाईँ एक्लो हुनुहुन्न, तपाईँ सँगसँगै परमेश्वर हुनुहुन्छ। अस्ति हामीले सान्त्वनाको बारेमा जब वचन सिक्दै थियौँ, कष्टको बीचमा परमेश्वरले सान्त्वना दिनुहुन्छ भनेर जुन शब्द प्रयोग गरेको छ नि, त्यो शब्दको लिटरल मिनिङ के हो भन्नुहोस् त? त्यो कष्टको बीचमा पनि तपाईँको साइडमा चाहिँ परमेश्वर उभ्नु भएको छ भनेको हेर्नुहोस् है त। यसो त कष्टको बीचमा भएर जाँदै गर्दा परमेश्वर तपाईँसँग हुनुहुन्छ पिताको रूपमा। पिता भन्नुको मतलब चाहिँ के हो भने तपाईँलाई जन्म दिने व्यक्ति, जसले तपाईँलाई अस्तित्वमा ल्याउनु भयो। पिता भन्ने व्यक्ति चाहिँ त्यो व्यक्ति जसले तपाईँलाई हुर्काउनु भयो र यहाँसम्म ल्याइ पुर्याउनु भयो। पिता भन्ने व्यक्ति चाहिँ त्यो व्यक्ति जसले तपाईँको सबै खाँचोलाई जुटाउनुहुन्छ। अनि पिता भन्ने व्यक्ति त्यो व्यक्ति जसले तपाईँको बचाउ गर्नुहुन्छ। हाम्रा नानीहरू छ, ग्रेस र जेरेमी, हामीले जन्म दियौँ, हामीले हुर्कायौँ, ढाडमा बोकेर हुर्काएको तपाईँहरू कतिले देख्नु पनि भएको छ होला है त। मलाई बजारमा मान्छेहरूले नि ढाडमा नानी बोकेर आउने आज्ञा भन्थ्यो, हेर्नुहोस्, नाम चाहिँ चिन्थेन तर बेसी ढाडमा नानी बोकेर। अनि जब पनि उनीहरूमाथि अन्याय भएको जस्तो लाग्थ्यो नि, डिफेन्ड गर्नु पुगिहाल्थे। स्कुलमै गएको छु, मान्छेको बिचमा गएको छु, किन भनेदेखि नि म उसको बाबु हो, म उसलाई माया गर्छु। आज पनि उसको हरेक खाँचोले मलाई भित्र छुन्छ। उसको लागि म सबै कुरा जुटाउने दायित्व चाहिँ मेरो हो भनेर म ठान्छु। अस्ति पनि जब हामी सँगै थियौँ, मैले आउने बेलामा उसलाई भने, अब मेरो जानु 2 दिन मात्र छ, के गरिराखिदियो तिम्रो लागि भन्दाखेरि उसले लेखेको टेक्स्ट नि साह्रो मजाको थियो। उसले के लेखेको थियो भनेदेखि, you don't have to do anything, you have done more than enough भनेको थियो क्या। तर मेरो लागि केही पनि गर्नु पर्दैन, किनकि जति खाँचो थियो तपाईँले त्यो मेरो लागि त्योभन्दा बेसी नै गर्नु। त्यसलाई मलाई भित्र छुयो। कष्टको बीचबाट जब तिमीहरू भएर जान्छौ, तिमीहरूले आफूलाई एक्लो देख्दै गरेको होला, तर प्रभु येशूले के भन्दै हुनुहुन्छ? म एक्लो छुइनँ, किनभने पिता मसँग हुनुहुन्छ। त्यो समयमा परमेश्वर बाबुको रूपमा तपाईँ सँगसँगै हुनुहुन्छ। जसले तपाईँलाई जन्माएको हो, जसले तपाईँलाई हुर्काएर यहाँसम्म ल्यायो, त्यो परमेश्वर त्यो बिचमा पनि तपाईँलाई छोड्नुहुन्न। यसो त तपाईँको सुरक्षा चाहिँ पिताले गर्नुहुन्छ, तपाईँको खाँचोलाई पिताले पुरा गर्नुहुन्छ। उहाँले मलाई एक्लै छोड्नु हुन्न, मेरो बुवा मेरो साथमा हुनुहुन्छ। रोमी 8:15 पदलाई हेर्नुहोस् न। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ, तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा पिता भनी पुकार्छौँ, जुन दिन हामीले प्रभु येशूलाई विश्वास गरेर ग्रहण गर्यौँ नि, त्यो दिन परमेश्वरले हामीलाई एडप्ट गर्नुभयो। अनि एडप्ट चाहिँ कसरी गर्नुभयो भनेदेखि हाम्रो समाजमा चाहिँ एउटा नानीलाई एडप्ट गर्दाखेरि चाहिँ कोर्टमा जाँदछ र एग्रिमेन्ट साइन गर्दछ, अनि त्यहाँदेखि त्यस नानीलाई चाहिँ हामी एडप्सन गर्छौँ। परमेश्वरले चाहिँ तपाईँलाई एडप्ट गर्दाखेरि के गर्नुभयो तपाईँलाई थाहा छ? अचम्मको कुरा, उहाँले धर्मपुत्रको आत्मा चाहिँ टिपेर तपाईँभित्र स्वाटै हालिदिनु भयो। विश्वास गर्दै गर्दा परमेश्वरको त्यो धर्मपुत्रको आत्मा तपाईँभित्र स्वाटै पसेको मात्र थियो, अचानक परमेश्वर तपाईँको बाबु बन्नुभयो, तपाईँ परमेश्वरको छोरा बन्नुभयो, छोरी बन्नुभयो। मान्छेको एडप्सनमा चाहिँ पेपरमा सही गरे पनि अलग अलग मान्छे नै हुन्छ, डिएनए मिल्दैन है त। तर अचम्मको कुरा, परमेश्वरको एडप्सन चाहिँ पेपरमा सही गरेर होइन, उहाँले एडप्सनको स्पिरिट चाहिँ तपाईँभित्र स्वाट्टै हाल्दा नि तपाईँ परमेश्वर जस्तो बनिनु भयो। तपाईँको भित्र त्यो एडप्सनको धर्मपुत्रको आत्मा हाल्ने साथ नि अचानक परमेश्वर तपाईँको बुवा बन्नुभयो, तपाईँ परमेश्वरको छोरा बन्नुभयो। त्यो आत्मा तपाईँभित्र आउने साथ तपाईँको आत्माले के भन्न सुरु गर्यो? अब्बा, अब्बा भन्नुहोस् न, पिता भन्नुहोस् न। अनि यो सत्यता साह्रो शक्तिशाली छ। जो पनि तपाईँ कष्टको बीचबाट छिरेर जानुहुन्छ, मेरो अब्बा चाहिँ परमेश्वर हुनुहुन्छ। सेवकाई मान्छेले खोसे त के भयो? मेरो बाउको हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, मेरो बाउले मलाई अर्को दिन्छ। जो पनि तपाईँको मौका कसैले खोसेर लगिदिएला, लैजा, मेरो बाबु को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ, उहाँले मेरो लागि जुटाउनुहुन्छ। तपाईँको पोजिसन कसैले खोसेर लान्छ नि, तपाईँले के भन्नुहुन्छ? अब्बा पिता, मेरो बाबु को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। तपाईँ नि बाबुको मायामा आफूलाई सुरक्षित अनुभव गर्नुहुन्छ। कुन मान्छेले चाहिँ आफूलाई असुरक्षित अनुभव गर्छ तपाईँलाई थाहा छ? जुन मान्छेले चाहिँ नि बुवाको मायाको प्रकाश पाएको छैन। परमेश्वरको प्रेमको प्रकाशले तपाईँलाई सतावटको डरदेखि मुक्त गर्छ, कष्टको बीचमा पनि ढुक्कपना प्रदान गर्छ। अनि प्रभु येशूले साह्रो मजाको भनेको छ, म एक्लो हुँदिनँ, किनकि त्यति बेला पनि परमेश्वर पिताको रूपमा मसँग हुनुहुन्छ। कष्ट, विरोध र सतावटको बीचबाट भएर जाँदै गर्दाखेरि नि मद्दत माग्न यतै नकुदाउँ, उतै नकुदाउँ, नछटपटाउँ, एप्लिकेसन लेख्नु सुरु नगरिहालौँ है त। सबैभन्दा पहिला चाहिँ के याद गरौँ? परमेश्वर मलाई एडप्ट गर्नुभएको छ। परमेश्वर मेरो को हुनुहुन्छ? बाबा, अब्बा, पिता। मेरो सबै कुराको स्रोत को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यो मान्छेले लान्छ, लैजाओस्, खोज्छ, खोसियोस्, तर मेरो लागि सबै कुरा चाहिँ परमेश्वरले जुटाउनु हुन्छ। परमेश्वरको प्रेमको प्रकाशले तपाईँलाई डरदेखि स्वतन्त्र गर्दछ। पहिलो यूहन्ना 4:18 पदमा लेखेको छ, प्रेममा डर हुँदैन, सिद्ध प्रेमले डर हटाउँछ। किनभने डरको सम्बन्ध त दण्डसँग हुन्छ, जो डराउँछ त्यो प्रेममा सिद्ध भएको हुँदैन। परमेश्वरको प्रेमको प्रकाश चाहिँ तपाईँभित्र नै छर्लङ्ग आयो भनेदेखि तपाईँलाई डर लाग्नु छोड्दै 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 जान्छ। बुवाको प्रेमको प्रकाशले चाहिँ तपाईँलाई नि पुग्दैन भन्ने डरदेखि स्वतन्त्र गर्छ, खोसिन्छु भन्ने डरदेखि स्वतन्त्र गर्छ, विरोधको डरदेखि तपाईँलाई के गर्दछ? स्वतन्त्र गर्दछ। किनभने नि देखि नि बुवाको रूपमा परमेश्वर तपाईँलाई यति धेरै यति धेरै माया गर्नुहुन्छ, यहाँसम्म कि के भित्र पनि, सतावटको भित्र पनि। मैले त्यो थिएटरमा त्यो सो हेर्दै थिएँ, सद्रक मेशक अबेदनगो आगोको भट्टीमा परेको छ र बाहिरबाट राजा कराएको छ, मैले त 3जना हालेको होइन, 4जना कहाँबाट आयो भनेको छ। त्यति बेला निकाल तिनीहरूलाई भनेर तिनीहरूलाई निकाले आउँदा फेरि तिनैजना मात्रै छ। आगोको त्यो भट्टीभित्र 3जना हेर्दै गर्दा खासमा 3जनाले देखेको चाहिँ छैन, तिनजना मात्रै देख्दैछ, तर बाहिरको मान्छेले हेर्दा चाहिँ के देख्दैछ? 4जना देख्दैछ। नदेखे पनि त्यो बिचमा त को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। यसो त विरोध, सतावट, अशान्ति, आलोचना, अन्यायको बीचबाट छिरेर जाँदै गर्दा नि सत्यको लागि स्ट्यान्ड लिन नडराउँ, किनकि तपाईँ एक्लै हुनुहुन्न, पिताको रूपमा परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। तेस्रो कुरामा जाउँ। अब तेस्रो कुरो चाहिँ यूहन्ना 16 अध्यायमा भेटाउनुहुन्छ। अब 33 पदलाई पढ्नेछौँ। मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभु येशूले के भन्नुभयो? मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। प्रभु येशूले भन्दैछ, जब कष्टको बीचबाट भएर जान्छौ, तिमीले सम्झना गर त्यति बेला मैले तिमीहरूलाई के भनेको छु। साह्रो मजाको छ है त। जो पनि तपाईँ कष्टको बीचबाट जानुहुन्छ, तपाईँले सबैभन्दा पहिलो कुरो चाहिँ के सोच्नुपर्ने हो? यो कष्टमा परमेश्वर पिता मसित हुनुहुन्छ। दोस्रो चाहिँ तपाईँले भन्नुपर्ने कुरा चाहिँ के हो? प्रभु येशूले के चाहिँ भन्नुभएको छ त? अनि प्रभु येशूले नि जे पनि भन्नुभएको छ, तपाईँले त्यसलाई भेटाउनु भयो र त्यसलाई मेडिटेट चाहिँ गर्न थाल्नुभयो भने तपाईँलाई भाँच्नको लागि आएको कष्टको बिचमा तपाईँले शान्तिलाई अनुभव गर्नुहुन्छ। मैले यो सबै कुरा भन्नुको उद्देश्य चाहिँ के हो भनेदेखि तिमीहरूलाई ममा शान्ति होस्। जब तपाईँ कष्टको बीचबाट जानुहुन्छ, छटपटाउनु बन्द गर्नुहोस्, बाइबल खोल्नुहोस् अनि पढ्न सुरु गर्नुहोस्। प्रभु येशूले के चाहिँ भन्नुभएको छ त? प्रभु येशूले के चाहिँ भन्नुभएको छ भन्ने कुरा जब तपाईँले देख्न सुरु गर्नुहुन्छ नि, त्यति बेला प्रभु येशूको वचनले तपाईँलाई हिलिङ गर्नु सुरु गर्दछ। प्रभु येशूको वचनले तपाईँलाई प्रोत्साहित गर्न सुरु गर्दछ, तपाईँलाई आँटिलो बनाउन सुरु गर्दछ। हामी धेरैजनाको समस्या चाहिँ के हो भनेदेखि विकट परिस्थितिबाट छिरेर जाँदा या त हामी बाहिर हेर्छौँ अनि बाहिर हेर्दाखेरि हामीभन्दा डरलाग्दो परिस्थिति र मान्छे देख्छौँ। या कोही बेला अर्को गल्ती के गर्छ, आफू भित्र हेर्छौँ अनि त्यति बेला आफैलाई त्यसलाई सामना गर्न असक्षम भेटाउँछौँ। तर हेर्नुपर्ने चाहिँ बाहिर पनि होइन, हेर्नुपर्ने भित्र पनि होइन, हेर्नुपर्ने चाहिँ माथि हो। अनि जब तपाईँले परमेश्वरको वचनद्वारा तपाईँले स्वर्गलाई हेर्न सुरु गर्नुहुन्छ नि, तपाईँले येशूको प्रतिज्ञाहरूलाई देख्न सुरु गर्नुहुन्छ। हामी चर्चमा गीत गाउँछौँ न, म मेरो मुहारलाई माथि उचाल्छु जहाँ तपाईँको उपस्थिति छ। यो टाइम चाहिँ त्यो टाइम हो जति बेला पनि तपाईँले नि बाहिर हेर्नु बन्द गर्नुपर्ने हो, भित्र हेर्नु बन्द गर्नुपर्ने हो, अनि परमेश्वरको वचनद्वारा चाहिँ माथि हेर्न सुरु गर्नुपर्ने हो। जब तपाईँले माथि हेर्न सुरु गर्नुहुन्छ नि परमेश्वरको वचनद्वारा, तपाईँले सतावटको बारेमा प्रभु येशूले गरेको प्रतिज्ञाहरू देख्न सुरु गर्नुहुन्छ। तिमीलाई संसारमा कष्ट हुन्छ, ए प्रभु येशूले त भनेको रहेछ नि त। भक्तिको जीवन बिताउने मान्छेलाई खेदो आउँछ, ए प्रभु येशूले भनेको रहेछ नि त। जो मेरो पछि आउने इच्छा गर्छ उसले क्रुस बोक्नुपर्छ, ए प्रभु येशूले भनेको रहेछ नि। अनि तपाईँ छक्कै पर्नुहुन्न। यसर्थ त्यो बिचबाट भएर जाँदै गर्दाखेरि तपाईँलाई थाहा हुन्छ प्रभु येशूले यो पहिल्यैबाट देखिसकेको हो, भनिसकेको हो, उहाँलाई थाहा छ। जो पनि तपाईँ परमेश्वरको वचनलाई हेर्दै लानुहुन्छ, तपाईँले अर्को कुरा के चाल पाउनुहुन्छ, यो सबै कुराको बिचमा म एक्लो छुइनँ। घोर अँध्यारोको बिचबाट छिरेर जाँदाखेरि पनि म डराउने छुइनँ, किनकि तपाईँको लट्ठी र तपाईँको लौरोले मलाई सान्त्वना दिन्छ। अझ अङ्ग्रेजी भाषाको बाइबलले त साह्रो मजाले भन्छ, Though I walk through the valley of shadow of death, I fear no evil. म मृत्युको छायाले भरिएको बेसीबाट छिरेर जाँदा, बेसी भनेको तपाईँलाई थाहा छ के हो? एउटा अल्गो पहाड र अर्को अल्गो पहाडको बिचमा नि होचो तलसम्म गएको ठाउँलाई चाहिँ बेसी भन्छ। कतिवटा बेसीहरूमा त त्यो पहाड न्यारो छ भने घामको उज्यालो आइपुग्दैन, त्यस्तो गहिरो बेसीहरू हुन्छ। भजनको लेखकले के भन्दैछ? म घोर मृत्युको छायाले भरिएको बेसीबाट भएर जाँदा, त्यहाँनिर जुन चाहिँ स्याडो छन्, छाया छन्, त्यो के को छाया अरे? मृत्युको छाया। छाया चाहिँ असली कुरा होइन, तर कुनै पनि कुराको छायालाई जब तपाईँले नि देख्नुहुन्छ, त्यसको पछाडि चाहिँ असली कुरा उभिएको छ।
तपाईँले मृत्युलाई त देखिहाल्दैन, तर त्यहाँभित्र तपाईँले मृत्युको गन्ध चाल पाउनुहुन्छ, मृत्युको प्रेजेन्स छ। तर त्यस्तोको बिचबाट छिरेर जाँदाखेरि पनि तपाईँले परमेश्वरको वचनलाई चाहिँ हेर्नु भने परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वरको लौरो म सँगसँगै छ। यो छ त जो पनि त्यसको बिचबाट भएर जान्छ। अनि प्रभु येशूले के भन्नुभयो? मैले तिमीहरूलाई के भनेको छु त्यसलाई सम्झना गर, यसले तिमीहरूलाई शान्ति दिनेछ। यहाँनिर मूल बाइबलमा जुन शान्तिको लागि प्रयोग भएको शब्द छ नि, त्यसको मतलब चाहिँ के हो? यसले तिमीहरूलाई कम्प्लिट बनाउनेछ भनेको। त्यसको मतलब यसले तिमीहरूलाई हेल्दी बनाउनेछ, यसले तिमीहरूलाई ढुक्क बनाउनेछ। परमेश्वरको वचन छ नि, त्यो समयमा चाहिँ हाम्रो के हो? ह्यान्डल हो। जब तपाईँले परमेश्वरको वचनलाई त्यो कष्टको बिचमा सम्झना गर्न जब सुरु गर्नुहुन्छ, मेडिटेट गर्न सुरु गर्नुहुन्छ, त्यति बेला के हुन्छ भनेदेखि नि, त्यो कष्टको बिचमा पनि कष्ट चाहिँ एउटा एजेन्डासित आउँदैछ। त्यो एजेन्डा चाहिँ के हो? तपाईँलाई भत्काउनु, तपाईँको विश्वासलाई खतम पार्नु। तर परमेश्वरले त्यो विनाशको एजेन्डाको बिचमा तपाईँलाई परिवर्तन गर्ने काम गरिराखेको छ भन्ने कुरा तपाईँले वचनमा देख्न सुरु गर्नुहुन्छ। रोमी 5:3-5। यति मात्र होइन, तर हामी आफ्नो सङ्कष्टमा रमाउँछौँ यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ, सहनशीलताले चरित्र, चरित्रले आशा, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। 3 पदमा हेर्नुहोस्, यति मात्र होइन, हामी हाम्रो सङ्कष्टमा रमाउँछौँ। साह्रो मजाको कुरा चाहिँ के हो भनेदेखि नि, जो पनि तपाईँ विरोधबाट सङ्कष्टबाट भएर जानुहुन्छ, सबभन्दा पहिला हराउनु मन लाग्ने कुरा चाहिँ के हो? आनन्द। तितो भएर आउँछ। जो पनि तपाईँ विरोधबाट भएर जानुहुन्छ, साह्रो पर्छ नि, तपाईँले के हराउनुहुन्छ? आनन्द हराउनुहुन्छ, खुसी हराउनुहुन्छ, गीत गाउन बन्द गर्नुहुन्छ। इजरायलीहरू जो पनि दासत्वमा गए नि, उनीहरूले के भनेको छ? हामीले आफ्नो बिना चाहिँ बैंसको रुखमा झुन्ड्यायौँ। इजरायलमा कहिले पनि गीत हराएको थिएन, तर जब उनीहरू दासत्वमा गए उनीहरूले गीत गाउनु बन्द गरे। जो पनि तपाईँ विरोध, सतावट, कष्टको बिचबाट जानुहुन्छ, सबभन्दा पहिला हराउनु सक्ने कुरा चाहिँ के हो? खुसी। धन्यवादी हुनु छोड्दै जान्छ। त्यहाँदेखि gun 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 भएको मान्छे हुन्छ। बोली पनि ट्याक ट्याक भाँचिने बोली हुँदैन, तितो हुँदै जान्छ। राम्रै कुरा बोलेको तर के चुन्छ भन्नुहोस् त, त्यसबाट डिस्करेजमेन्ट चुँदै गरेको हुन्छ, तितोपना चुहुँदै गरेको हुन्छ। त्यो चाहिँ के हो भनेदेखि नि कष्टको बिचमा आफ्नो खुसीलाई हराएको। तर आनन्दले तपाईँलाई कष्टको बिचमा सुरक्षित राख्दछ। मलाई बाइबलमा नि 16 अध्याय प्रेरितमा पावल र सिलास याद आउँछ। त्यसै भिडले समातेर कुट्यो। एउटा जोखाना हेर्ने केटीलाई प्रार्थना गरिदिएको पिटाइ खायो उनीहरूले, भक्कु पिटाइ खायो। अनि जेलरले आएर चाहिँ नि त्यो भिडमा कुटाइ खाँदै देख्दाखेरि केही नसोधिकन लगेर जेलमा हाल्यो। दिउँसो कुटाइ खाएको छ, बिना कारण जेलमा हालिएको छ, खुट्टा ठेङ्गुरोमा ठोकेको छ, हातमा साङ्लीले बाँधेको छ। मन के भएर आउनुपर्ने हो? तितो भएर। कोसित तितो? त्यो केटीसित, त्यसको मालिकसित, फिलिपीको त्यो सारा सहरको मान्छेहरूसित, जेलको अफिसरसित। अनि म चाहिँ भएदेखि लास्टमा कोसित तितो हुनुपर्ने हो? कोही त हो प्रभु, कोही त तपाईँको लागि जिएको हो त, प्रार्थना पनि गरेको त, अघि बिहान डिभोसन गरेरै हिँडेको हो, लास्ट विक त म उपवासमा बसेको थिएँ त, कोही त भन्ने नि। तपाईँ र म त्यो परिस्थितिभित्र भएदेखि तितो हुन मन लाग्ने नै हो। पावल र सिलासलाई पनि लागेकै हुनुपर्ने हो। तर आधा रातमा उनीहरूले के फैसला गरेर हामी गीत गाउँ भन्ने फैसला गरे अरे। अनि गीत गाउनु सुरु गर्यो। Rejoice in the Lord always, and again I say rejoice भन्यो होला है त, त्यो छैन है बाइबलमा। तर रिजोइस इन the Lord भन्ने चाहिँ को नै हो?
पावल नै हो, त्यो पनि फिलिपीको पत्रमै भनेको छ है त उसले। उनीहरूले के गरेको छ? मध्यरातमा पनि जेलभित्र आनन्दलाई नि नहराउने फैसला गरेको छ। त त्यो सबै कुराको बिचमा के गरेको छ भनेदेखि उनीहरूले रमाउने फैसला गरेको छ। इङ्ग्लिसमा भनौँ भने जोय किप्स you protected. आनन्दले तपाईँलाई सुरक्षित राख्छ। सङ्कष्टमा हामी रमाउँछौँ। यसर्थ परमेश्वरको सत्यतामा उभिएको मान्छे तितो हुँदैन, रमाइलो हुन्छ। यदि आज कसैको टिचिङमा सतावटको कुरा त गर्छ, तर त्यो कुराको फेदमा चाहिँ नि बिटरनेस, बिटरनेस, बिटरनेस छ भनेदेखि नि उसले सत्यता त सही नै भेटेको हो, तर रङ स्पिरिटमा बोल्दैछ। किनकि परमेश्वरबाट आएको सत्यताको शिक्षाले चाहिँ नि रमाहटको बेसबाट बोल्दछ सत्यतालाई जहिले पनि। सङ्कष्टमा हामी रमाउँछौँ, यो जानेर कि सङ्कष्टले सहनशीलता उत्पन्न गराउँछ। परमेश्वरले के गर्दैछ? त्यो कष्टको बिचमा पनि हामीभित्र रमाहट उत्पन्न गर्नु खोज्नु हुँदैछ। सङ्कष्टले तपाईँलाई भाँच्नु खोज्दैछ, तर परमेश्वरले के भन्दैछ? म यही सङ्कष्टभित्र चाहिँ उमेशलाई परिवर्तन गर्नेछु, म गौरवलाई बनाएरै छोड्नेछु, अनि म जसुवालाई अर्कै मान्छेमा निर्माण गर्नेछु। अनि कष्टको बिचमा चाहिँ नि परमेश्वर तपाईँलाई रमाहट गर्ने मान्छेमा निर्माण गर्नुहुन्छ, सहनशीलता निर्माण गर्न सुरु गर्नुहुन्छ। अब सहनशीलता भनेको चाहिँ के हो? सहन हो, सबभन्दा सजिलो भाषामा। जो पनि कष्टको बिचबाट छिरेर जान्छौँ, विरोध आउँदछ, भनाइ आउँदछ, जाइ लाग्नु मन लाग्दछ, रिभेन्ज लिनु मन लाग्दछ, जवाब लाग्नु मन लाग्दछ, जे भन्यो के गर्नु त्यस्तै उल्टा फर्काइदिनु मन लाग्दछ, खोजी खोजी हिर्काउनु मन लाग्दछ। त्यो चाहिँ यस्तो खालको मान्छेहरू हो, कष्टको बिचबाट गयो, तर परमेश्वर त्यो कष्टमा तपाईँभित्र सहनशीलता निर्माण गर्नु खोज्दैछ, तर तपाईँले उल्टापट्टिबाट समात्दाखेरि नि त्यो कष्टले तपाईँको भित्र रिभेन्ज उत्पन्न गर्दैछ। तपाईँले नि तपाईँको विरोधीले तपाईँलाई के गर्दैछ होइन, मैले के समातेको छु, तपाईँले नि त्यो कुरालाई सहनशील भएर समात्नमा फैसला गर्नुहुन्छ। तपाईँको फोकस चाहिँ तपाईँको विरोधी होइन, तर तपाईँको फोकस चाहिँ तपाईँले समातेको सत्यता बन्दछ। तपाईँ त्यो सत्यतामा रमाउनुहुन्छ। तपाईँले शत्रुलाई हेर्नुहुन्न, तर तपाईँले समातेको सत्यतालाई हेर्नुहुन्छ। तपाईँले सत्यतालाई सेलिब्रेट गर्नुहुन्छ। अनि मुखभरि जवाब आउँछ। कोही बेला कोही बेला त विरोध गर्दा गर्दै बाइबलको पद पनि लस्करै आउनु सुरु भइहाल्छ त। र पनि त्यति बेला नि मुख ठ्याप्प बन्द गरेर नि यति बेला जवाबलाई जस्ताको तस्तै फर्काएर डिबेट जित्नु मेरो लागि जरुरी होइन। मेरो लागि जरुरी चाहिँ के हो? परमेश्वर दिएको सत्यतामा अडिग भएर बस्नु अनि सेलिब्रेट गर्नु। याद राख्नु चाहिँ कष्टको बिचमा नि परमेश्वरले तपाईँ र म भित्र रमाहट र सहनशीलता निर्माण गर्नुहुन्छ। अर्को सत्यता साह्रो मजाको छ। सहनशीलताले के उत्पन्न गर्दछ? चरित्र उत्पन्न गर्दछ। चरित्र भनेको चाहिँ के हो भनेदेखि नि म के गर्छु होइन, म के हुँ भन्ने कुरा। परमेश्वरले सहनशीलतालाई चाहिँ मेरो एक्सन होइन, मेरो आइडेन्टिटी बनाउनुहुन्छ। म भित्र नै सहनशीलता चाहिँ एक्सन होइन, तर आइडेन्टिटीको रूपमा भित्र निर्माण हुन्छ। म सहनशील मान्छे बन्छु त्यति बेला, म रमाउने मान्छे बन्छु। परमेश्वरले मेरो चरित्रलाई परिवर्तन गर्न सुरु गर्नुहुन्छ। कष्टको बिचबाट छिरेर जाँदाखेरि याद राख्नुहोस्, हामी होसियार चाहिँ भएन भनेदेखि नि हामी खुसी हराउँछौँ। दोस्रो के हराउँछौँ? सहनशीलता हराउँछौँ। तेस्रो के हराउँछौँ? चरित्र। चरित्र हराउँदा कस्तो हुन्छ तपाईँलाई थाहा छ? जित्नुको लागि तपाईँले परमेश्वर इन्टेग्रिटीसित सम्झौता गर्नुहुन्छ। आफूलाई सही प्रमाणित गर्नका लागि परमेश्वरको सिद्धान्तलाई ताकमा राखेर कुन चाहिँ काँडले हान्दा चाहिँ सबभन्दा गहिरोसित घोच्छ, हामी त्यसमा जाने मान्छे हुन्छौँ। तर परमेश्वरको लागि चाहिँ मैले डिबेट जित्नु जरुरी होइन, परमेश्वरको लागि चाहिँ नि उहाँको इन्टेग्रिटीमा निर्माण हुन चाहिँ जरुरी हो। जब तपाईँ परमेश्वरको इन्टेग्रिटीमा उभ्नुहुन्छ नि, तपाईँको लागि बहस जित्नु जरुरी कुरा होइन। तपाईँ बहस जित्नको लागि परमेश्वरको इन्टेग्रिटीसित सम्झौता गर्नुहुन्न। बरु हारेको देखा पर्न राजी बन्नुहुन्छ, तर म गलत तरिकाले बहस जित्दिनँ, गलत तरिकाले नि मेरो निर्दोषपनालाई म प्रमाणित गर्दिनँ। मैले कुरा भन्नुपर्ने हो कि नपर्ने हो, तर म नाम भन्दिनँ। अनि यो भिडियो यदि त्यो व्यक्तिले सुन्नुभयो भने म तपाईँको आइडेन्टिटी रिभिल नगरिकन नै भन्दैछु, मलाई भेट्नको लागि कोही आएका थिए, हामी दुईजनालाई भेट्न। कुनै एउटा ग्रुपसित उनको धेरै ठुलो मिसअन्डरस्ट्यान्डिङ भएको थियो, तितो व्यवहार उनीहरूले भोगेका थिए। अनि उनीहरूले मलाई रेकर्डिङ सुनाए। तपाईँ पत्याउनुहुन्न होला, हामीलाई र मलाई चाहिँ कस्तो कस्तो कुरा चाहिँ भनेको थियो, कसरी रेकर्ड गर्यो थाहा छैन, तर रेकर्ड गरेछ पुरा। यसो सुनेको त साँच्चै नै हो। लु तपाईँले मलाई सल्लाह दिनुहोस्, के गरौँ मैले? तपाईँले मलाई सल्लाह माग्नुभयो के गर्नु भनेर, सबभन्दा पहिला चाहिँ यो एभिडेन्स डिस्ट्रोय गर्नुहोस् भने। उहाँले भने अन्त त्यहाँदेखि त उसलाई जित्ने एउटै उपाय पनि हराउँछ। जबसम्म तपाईँले यो तरिकाले लडाइँ जित्ने कोसिस गर्नुहुन्छ, परमेश्वर तपाईँको लडाइँ कहिले पनि लड्नु हुन्न। रेकर्डिङको एभिडेन्स ल्याएर बहस जित्नु चाहिँ लयरको तरिका हो, परमेश्वरको तरिका होइन। यो चाहिँ उकिलले गर्छ, यो चाहिँ इन्भेस्टिगेटरले गर्छ, चर्चको तरिका होइन। तपाईँको हातमा यो एभिडेन्स यति साह्रो शक्तिशाली हतियार छ, तपाईँले चाहनु भने एकैतालमा विरोधीलाई के गर्नु सक्नुहुन्छ? खोत्रोकै पार्न सक्नुहुन्छ। तर त्यो परमेश्वरको क्यारेक्टर होइन। मलाई खुसी लाग्यो, उहाँ घर जानुभयो, उहाँले मलाई के भन्नुभयो, पास्टर बाउ तपाईँको सल्लाहलाई मैले माने, मैले त्यो रेकर्डिङलाई डिस्ट्रोय गरेँ भन्दा मलाई भित्र के भन्नुहोस् त, सन्चो। अब त्यो भाइले आफूलाई के गर्नु सक्दैन, निर्दोष प्रमाण गर्नु सक्दैन। त्यो व्यक्तिले, अब त्यो परिवारले आफूलाई इन्जस्टिस भएको प्रुभ गर्नै सक्दैन। तर यो चाहिँ त्यो बेला हो जति बेला नै हामी हाम्रो वेपनमाथि होइन, परमेश्वरको जस्टिसमाथि भरोसा गर्छौँ, परमेश्वरको इन्साफमाथि भरोसा गर्छौँ। यसो त कष्टको बिचमा याद राख्नुहोस्, सबभन्दा ठुलो टेम्पटेसन चाहिँ क्यारेक्टरलाई कम्प्रोमाइज गर्नु हो। सबभन्दा ठुलो क्यारेक्टरको डिस्ट्रक्सन चाहिँ के को बिचमा हुन्छ तपाईँलाई थाहा छ? कष्टको बिचमा हुन्छ। कष्टको बिचमा भएर जाँदाखेरि जहिले पनि हामीलाई चरित्र चाहिँ नि कम्प्रोमाइज गर्नु मन लाग्छ, जित्नको लागि, समाधान गर्नका लागि। तर पवित्र आत्माले के भन्नुहुन्छ भनेदेखि नि, यही चरित्र निर्माण गर्नुको लागि त मैले ल्याएको, आउनु दिएको। यसो त बहस जित्नु नखोज, मेरो चरित्रलाई चाहिँ तैँले समात। चरित्रले के उत्पन्न गराउँदछ? आशा। कष्टको बिचबाट छिरेर जाँदै गर्दाखेरि हामीले त्यसलाई परमेश्वरको तरिकाले चाहिँ समात्यो भने तपाईँ होपफुल मान्छे बन्नुहुन्छ। होपफुल मान्छे भनेको चाहिँ के हो भनेदेखि नि, जेसुकै होस् यो सबै कुराको बिचमा परमेश्वर हुनुहुन्छ, परमेश्वरले काम गर्दै हुनुहुन्छ, उहाँले देख्नु भएको छ, उहाँले मलाई यसदेखि बाहिर ल्याउनुहुन्छ। तपाईँले जहिले पनि त्यो अँध्यारो सुरुङको बिचबाट भएर जाँदै गर्दा तपाईँले त्यो अँध्यारोलाई देखेर तितो बोल्नुहुन्न, त तपाईँले के भन्नुहुन्छ, यसको उतापट्टि पक्कै त के छ, निस्किने बाटो छ, सुरुङबाट निस्किने उज्यालो एक्जिट छ। तपाईँ आशावादी मान्छे भन्नुहुन्छ। अनि जब तपाईँको भित्र त्यो चरित्र निर्माण हुन्छ, चरित्रले आशा उत्पन्न गर्छ। तपाईँ त्यो कष्टको बिचबाट जाँदाखेरि तपाईँ होपफुल मान्छे बन्नुहुन्छ, आशाले भरिएको। तपाईँले त्यो अँध्यारोको बिचमा उतापट्टि के देख्ने कोसिस गर्नुहुन्छ? राम्रो कुरा। यहाँसम्म कि विरोधीको विरोधभित्र पनि तपाईँले के देख्नुहुन्छ भन्नुहोस् त, एउटा आशा देख्ने कोसिस गर्नुहुन्छ। कहिलेचोटि तपाईँले के भन्नुहुन्छ, यो मान्छेले मलाई किन यति साह्रो तितो बोल्दैछ, सायद उसको पास्ट सही थिएन, ऊ एउटा ब्रोकन फ्यामिलीबाट आएको, सायद उसले जे भन्दैछ जे सुन्दैछ त्यस्तो नहोला। अनि तपाईँले त्यसको बिचमा पनि के गर्नुहुन्छ भनेदेखि मान्छेलाई बेनिफिट अफ डाउट दिने मान्छे बन्नुहुन्छ। तपाईँले मान्छेलाई नि कन्सेसन दिनु सक्ने मान्छे बन्नुहुन्छ, आशाले भरिएको मान्छे। मलाई यो दिनमा दुःख चाहिँ के लाग्छ भनेदेखि नि, बहस जित्नका लागि मान्छेले क्यारेक्टरलाई कम्प्रोमाइज गर्दै गरेको, आफूलाई सही प्रमाणित गर्नका लागि होप भन्ने कुरा नै बलिदान गरी पठाएको। अनि लास्टमा जाँदाखेरि के छ भनेदेखि नि, आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयभित्र खनाइएको छ। कष्टको बिचमा नि तपाईँले परमेश्वरको प्रेमलाई समात्नुहुन्छ। कष्टको बिचबाट भएर जाँदै गर्दा जब तपाईँले खुसी हराउनुहुन्छ, सहनशीलता हराउनुहुन्छ, चरित्र हराउनुहुन्छ, आशा हराउनुहुन्छ, परमेश्वरको प्रेम नै हराइपठाउनुहुन्छ नि, तपाईँसित चाहिँ नि खालि एउटा डक्ट्रिन मात्र बस्छ। डक्ट्रिन चाहिँ एउटा खोस्टा मात्र हो जसमा त्यो जीवन छैन। डक्ट्रिनका कुरा गर्नु तपाईँले आफूलाई सही प्रमाणित गर्न सक्नुहुन्छ, तर बाइबलले चाहिँ के भन्छ भनेदेखि नि, सत्यता चाहिँ जहिले पनि केमा बोल्नु पर्यो? प्रेममा बोल्नु पर्यो। तपाईँले कुनै सत्यतालाई मैले समाते यो प्रभुबाट आएको भन्छ, तर त्यसले तपाईँलाई तितो मान्छे बनाउँछ भने या त त्यो प्रभुबाट आएको सत्यता होइन, या त सत्य त प्रभुबाटै आएको, तर तपाईँले त्यसलाई गलतपट्टि के गर्नुभएको छ? समात्नु भएको छ। परमेश्वरबाट आएको सत्यताले तपाईँलाई रमाउने मान्छे बनाउँदछ। परमेश्वरबाट आएको सत्यताले तपाईँलाई सहनशील मान्छे बनाउँदछ। परमेश्वरबाट आएको सत्यताले तपाईँलाई चरित्रले भरिएको मान्छे बनाउँदछ। परमेश्वरबाट आएको सत्यताले तपाईँलाई नि आशाले भरिएको मान्छे बनाउँदछ। अनि परमेश्वरबाट आएको सत्यताले तपाईँलाई नि कस्तो बनाउँछ भन्नुहोस् त? प्रेमले भरिएको मान्छे बनाउँदछ। आजको दिन कसैले भन्छ म परमेश्वरको सत्यतामा उभिएको छु भनेर भन्छ, टेस्ट गर्ने तरिका चाहिँ के हो? यो कुराहरू छ। के ऊ खुसी मान्छे छ? के ऊ सहनशील मान्छे छ? के ऊ चरित्रलाई कम्प्रोमाइज नगर्ने मान्छे छ? के ऊ आशाले भरिएको मान्छे छ? अनि अर्को चाहिँ ऊ के छ? प्रेमले भरिएको मान्छे छ। सत्यता चाहिँ परमेश्वरको प्रेम बग्ने च्यानल हो। सत्यले स्वतन्त्र गर्छ, सत्यले हिलिङ गर्छ। गहिरो कुरा चाहिँ के छ भनेदेखि नि, कष्टको बिचमा प्रभु येशूले के भन्नुभयो? मैले तिमीहरूलाई के चाहिँ भनेको छु त्यसलाई सम्झना गर्यौ भने यसले तिमीहरूलाई के दिन्छ? शान्ति दिन्छ। जब तपाईँले कष्टको बिचमा नि प्रभु येशूले तपाईँलाई के चाहिँ भन्नुभएको छ जब तपाईँ सम्झना गर्नुहुन्छ, तपाईँले रिवार्डलाई देख्न सुरु गर्नुहुन्छ, इनामलाई। मत्ती 5:11-12, धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्नेछ र सताउने छन् र झुटा बोलेर तिमीहरूको विरुद्धमा सब किसिमका खराब कुरा भन्ने छन्, तब रमाओ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूभन्दा अघिका अगमवक्तालाई तिनीहरूले सताएका थिए। साह्रो मजाको चाहिँ के छ? धन्य हो तिमीहरू जब मानिसहरूले मेरो खातिर तिमीहरूको निन्दा गर्छ, सताउँछ, झुटा बोलेर तिमीहरूलाई दोष लाउँछ, तब रमाओ, म रमाउँछु भन्नुहोस् न, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। यस त जति विरोध आयो, धन्यवाद प्रभु, मेरो इनाम कत्रो भयो भन्दै गरेको हेर्नुहोस् है। तपाईँले केमा आँखा लगाउनुहुन्छ? इनाममा आँखा लगाउने मान्छे बन्नुहुन्छ। तपाईँले त्यो इनामको खातिर चाहिँ नि विरोधलाई सहनुहुन्छ। त्यो इनामको खातिर तपाईँले प्रेममा चल्नुहुन्छ। त्यो इनामको खातिर तपाईँ सहनशील बन्नुहुन्छ। त्यो इनामको खातिर तपाईँ चरित्रलाई कम्प्रोमाइज गर्नुहुन्न। त्यो इनामको खातिर तपाईँ रमाउने मान्छे बन्नुहुन्छ। जसले बोलेरै जित्न खोज्दैछ, स्वर्गमा पाउने इनाम अहिले नै निकालेको जस्तो हो त्यो चाहिँ। प्रभु सहेको थियो तपाईँको लागि, अन्त अहिले जितिस् भने पाइस् त अस्ति नै भन्दै गरेको हेर्नुहोस् है त। अनन्ततामा के छ? इनाम छ। परमेश्वरले भुल्नुहुन्न। अनि कतिवटा इनाम नि परमेश्वरले भिन्डिकेसनको रूपमा तपाईँ यस संसारमा हुँदा नै दिनुहुन्छ। परमेश्वरले धेरैचोटि चाहिँ तपाईँको सहीपना चाहिँ समय हुँदा नै प्रमाणित गर्नुहुन्छ, तपाईँले बोल्नु पर्दैन। तर परमेश्वरले यहाँनिर प्रमाणित गर्नु भएन भनेदेखि पनि अनन्ततामा त कष्ट भोग्ने मान्छे र सतावट भोग्ने मान्छेको दर्जा अलगै हुँदछ। यसले तपाईँलाई के गर्दछ भनेदेखि नि प्रभु येशूको निम्ति भनाइ सहने, कष्ट भोग्ने, दुःख भोग्ने, आलोचनालाई फेस गर्ने आँट प्रदान गर्दछ। धेरै वर्ष अगाडिको कुरो हो, हाम्रो चर्चमा कसैले विश्वास गरे, उनीहरूको सारा परिवार प्रभुमा आए, बप्तिस्मा मैले हातले दिएँ, तर प्रभुमा आएको 6-7 महिनामा त्यो परिवार पछाडि फर्केर गयो। किन पछाडि फर्केर गयो भनेदेखि नि उनीहरूको सारा शाखा सन्तानले त्यो क्रिस्चियन हुन्छस् भनेदेखि चाहिँ तैँले अंशबन्डा पाउँदैनस्। अब अंशबन्डा पाउने थाप्ने कि येशूको पछाडि हिँड्ने? अनि दुःख लाग्दो कुरो त्यो परिवारले के छान्यो भन्नुहोस् त? अंशबन्डा छान्यो। अनि बप्तिस्मा लिएको प्रभुलाई स्वीकार गरेको मानिस वापस फर्केर गयो। तर परमेश्वरले नि तपाईँको लागि इनाम राखिदिनु भएको छ। कष्ट चाहिँ नि तर्काउनै नसक्ने कुरा आउँछ, तर यो बिचमा नि तपाईँ उताबाट निस्किँदाखेरि परमेश्वर तपाईँको कष्टलाई मात्र समाधान गर्नुहुन्न, तपाईँलाई के गर्नुहुन्छ? परमेश्वरले परिवर्तित गर्नुहुन्छ, आनन्दित मान्छे तुल्याउनुहुन्छ, सहनशील मान्छे बनाउनुहुन्छ, चरित्रमा निर्माण भएको मान्छे बनाउनुहुन्छ, आशाले भरिएको मान्छे बनाउनुहुन्छ, प्रेमले भरिएको मान्छे बनाउनुहुन्छ।
यदि यहाँसम्म चाहिँ आइपुगेन भनेदेखि हामीले प्रचार गर्दै गरेको सत्यता चाहिँ एउटा खोस्टा मात्र हो, बन्दुकको गोली जस्तै मात्र हो, ड्याम के ड्याम अर्कालाई कुट्ने। किनकि परमेश्वरको सत्यता चाहिँ मान्छेलाई कुट्नका लागि होइन, तपाईँलाई बदलाउनका लागि दिएको कुरा हो। कतिले सत्यता भेट्ने साथ प्रचार गर्न थालिहाल्छ, तर सत्यता चाहिँ प्रचार गर्नलाई होइन, जिउनका लागि दिएको कुरा हो। अब म तपाईँलाई समाप्तितर्फ लाँदैछु। यूहन्ना 16 अध्यायको 33 पद, मैले तिमीहरूलाई यी कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। लास्ट लाइन साह्रो मजाको छ। दुःख त पाउँछ, तर साहस गर। इङ्ग्लिस भाषाको बाइबलले चाहिँ साहस गर्नुहोस् भन्दैन, बी अफ गुड चियर भन्छ। भन्नुको मतलब नि हरेस नखाऊ भनेको। हरेस चाहिँ किन नखानु अरे? मैले संसारलाई जितेको छु। कष्ट त आउँछ, तर जुन कष्ट तिमीले भोग्दैछौ मैले यसलाई के गरिसकेको छु? जितिसकेको छु। यसर्थ यो कष्टले तिमीलाई जित्नु सक्दैनौ, तिमीहरू मेरो मान्छे हौ। म तिमीहरूलाई छिट्टै यस्तो समयमा लान्छु जहाँ तिमीहरू यस कष्टभन्दा माथि हुनेछौ, तिमीहरूको विजय बाहिर प्रकट हुने छ। यशैया 54 अध्यायको 17 पदलाई नि न्यू लिभिङ ट्रान्सलेसनले साह्रो मजाले भनेको छ। But in that coming day no weapon turned against you will succeed. You will silence every voice raised up to accuse you. These benefits are enjoyed by the servants of the Lord. Their vindication will come from me. I, the Lord, have spoken. तिमीहरूको विरुद्धमा मान्छेले विभिन्न किसिमको हतियार बनाएर ताकी ताकी हिर्काउला। अस्ति तपाईँले इजरायल र इरानको त्यो लडाइँको भिडियोहरू हेर्नुभयो होला। इरानले कतिवटा मिसाइल इजरायलमा हानेको, कोही कोहीमा त झऱ्यो, तर धेरै जसो के भयो भन्नुहोस् त, आइपुग्नै सकेन, उनीहरूले बाटामा इन्टरसेप्ट गरे। इजरायलले फेरि फेरि उता हिर्काएको, कति झऱ्यो कति झरेन, किनभने बाटैमा इन्टरसेप्ट गरे है त। आज त्यो इन्टरसेप्सन आजको टेक्नोलोजी जस्तो लाग्छ, तर परमेश्वरको वचनले के भन्छ भने तिमीहरूको विरुद्ध जस्तै हतियार बनेको किन नहोस्, तिमीहरू मेरो विश्वासयोग्यतामा चाहिँ उभ्छौ भनेदेखि आउनु त आउँछ, तर तिमीहरू नष्ट हुँदैनौ। They will not succeed भन्दैछ है त। He will silence every voice raised up to accuse you. प्रभु येशूले यो भन्नु भएन, परमेश्वरले तिमीहरूको विरुद्ध मान्छेको स्वर उठ्दैन भन्नु भएन, उठ्छ। तर यस्तो खालको टाइम आउँछ तिनीहरू चुप हुन कर लाग्नेछ, तिनीहरू आफै मौन हुन कर लाग्नेछ। उठ्नु त उठ्छ, तर तिमीहरूले त्यसलाई चुप बनाउनेछौ। तिमीहरूले जुन स्ट्यान्ड लिएको छौ, मेरो लागि जुन धीरज गरेको छौ, त्यस धीरजले नै तिनीहरूलाई नि चुप बनाउनेछ। यो चाहिँ के हो भन्नुहोस् त, तपाईँको भिन्डिकेसन हो। यस कारण पर्खिनु गाह्रो छ, तर एक दिन तपाईँको विरुद्ध बोलेको मान्छेहरू मौन हुनेछ। अनि साह्रो मजाको कुरा चाहिँ नि लास्ट लाइनमा छ, their vindication will come from me. Vindication भनेको तपाईँलाई के हो थाहा छ? त निर्दोष छस् भन्ने प्रमाण चाहिँ म गर्छु भनेको परमेश्वरले। जस्टिस र भिन्डिकेसन कोबाट आउँछ भन्नुहोस् त? परमेश्वरबाट आउँछ। अनि मत्ती 13 अध्यायको 43 पदमा भनेको कुरा साह्रो मजाको छ। तब धर्मीजनहरू आफ्नो पिताको राज्यमा सूर्य जस्ता चम्किला हुनेछन्, जसको कान छ त्यसले सुनो। लास्ट कुरा चाहिँ के छ? यहाँ त आउँछै आउँछ, तर यहाँ आएन भने चित्त नहराउनुहोस्। परमेश्वरको राज्यमा तपाईँ जब त पुग्नुहुन्छ नि, धर्मी मान्छे चाहिँ कस्ता हुन्छ भने सूर्य जस्ता चम्किला। तपाईँको साइनिङले तपाईँलाई चाल पाउँछ, तपाईँले कत्रो सतावट भोग्नु भएर त्यसमाथि विजय भएर बाहिर आउनु भयो। त म यहाँनिर यसलाई अन्त गर्न लागेको छु। आउनुहोस्, हामी यति बेला प्रार्थना गरौँ।